नमस्ते, दैनिक टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईँलाई भरपुर अपडेट गराउने क्रममा राष्ट्रिय बाल दिवसको इतिहासदेखि वर्तमानसम्मको कुन कडीमा यो गुज्रिएको थियो त्यसैको बारेमा अत्यन्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। बाल दिवस बालबालिकाहरूको सम्मानमा प्रत्येक वर्ष मनाइन्छ, जसको पालनको मिति देश अनुसार फरक रहेको छ। अर्को शब्दमा भन्नुपर्दा बालबालिकाहरूको नाममा मनाइने दिवसलाई बाल दिवस भनिन्छ। यो दिवस अन्तर्राष्ट्रिय रूपमा जुन 1 र नेपालमा भदौ महिनाको 29 गते मनाइन्छ। विक्रम सम्वत 2063 सालभन्दा अघि बाल दिवस भाद्र 4 गते मनाइने गरिन्थ्यो भने हाल भदौ 29मा यस मनाइन्छ। नेपालको संविधानमा पनि बालबालिकाको हक अधिकारको व्यवस्था गरिएको छ। नेपालको संविधान 2072मा भाग 3 र धारा 39 अन्तर्गत पर्ने मौलिक हकहरूमा बालबालिकाको हक अधिकारको व्यवस्था गरिएको छ। बाल दिवसको झल्को दिने सन् 1958को सोभियतको टिकट यस्तो किसिमको राखिएको थियो। त्यसपछि यो अनुयायी अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र सङ्घ प्रकार सांस्कृतिक व्यापारिक र मिति 1 जुन अन्तर्राष्ट्रिय भदौ 29 नेपाल आवृत्ति वार्षिक भनेको छ। अब यसको इतिहासमा के छ, कसरी सुरुवात भयो भन्ने कुरा। सन् 1857मा म्यासेचुसेट्सको चेल्सी स्थित युनिभर्सलिस्ट चर्च अफ the रिडिमरका पादरी रेभरेन्डका चार्ल्स लियोनार्दोले बाल दिवसको सुरुवात गरेका थिए। लियोनार्दोले यस दिनको नाम गुलाफ दिवस राखेका थिए र त्यसपछि यसलाई बाल दिवसमा परिणत गरिएको थियो। सन् 2011मा युक्रेनमा बाल दिवसको एउटा यहाँ झलक देखाइएको छ। त्यस्तै सन् 1920मा टर्कीले बाल दिवसलाई आधिकारिक रूपमा राष्ट्रिय बिदाको रूपमा घोषणा गरेको थियो। सन् 1920देखि नै सरकार र तत्कालीन पत्र पत्रिकाले यसलाई बाल बालिकाका लागि दिवस घोषणा गरेसँगै राष्ट्रिय स्तरमा बाल दिवस मनाउन थालिएको हो। यद्यपि यस उत्सवलाई स्पष्ट पार्न र यसको औचित्य साबित गर्न आधिकारिक पुष्टिकरण आवश्यक रहेको बताएको थियो। यसको आधिकारिक घोषणा सन् 1929मा गणतन्त्र टर्कीका संस्थापक र राष्ट्रपति मुस्तफा कमाल अतातुर्कद्वारा राष्ट्रिय रूपमा गरिएको थियो। विश्वव्यापी अधिग्रहणको रूपमा सन् 1925मा जेनेभामा भएको बाल कल्याणकारी विश्व सम्मेलनका क्रममा अन्तर्राष्ट्रिय बाल दिवसको घोषणा गरिएको थियो। सन् 1949 नोभेम्बर 4 का दिन मस्कोमा महिला अन्तर्राष्ट्रिय प्रजातान्त्रिक महासङ्घले सन् जुन 1लाई अन्तर्राष्ट्रिय बाल संरक्षण दिवसका रूपमा मनाउने घोषणा गरेको थियो। 1950देखि जुन 1लाई धेरै कम्युनिस्ट र साम्यवादी पक्षका देशहरूमा बाल दिवसको रूपमा मनाइन्छ। 14 डिसेम्बर 1954मा भारत र उरुग्वेद्वारा संयुक्त राष्ट्रसङ्घको महासभामा एक संयुक्त प्रस्ताव पारित गरिएको थियो, जसमा सबै देशहरूलाई विश्वव्यापी बाल दिवस स्थापना गर्न प्रोत्साहित गरिएको थियो। पहिलो, बालबालिकाहरूका लागि बीच पारस्परिक आदान प्रदान र समझदारीलाई बढावा दिने र दोस्रो, संयुक्त राष्ट्रसङ्घको बडापत्रका आदर्शहरू र विश्वका बालबालिकाको कल्याणलाई बढावा दिन कार्य सुरु गर्ने सङ्कल्प गरिएको थियो। 20 नोभेम्बर 1959मा संयुक्त राष्ट्रसङ्घको महासभाले बाल अधिकारको घोषणा गरेको सम्झना नोभेम्बर 20मा विश्व बाल दिवस मनाइन्छ। राष्ट्रिय रूपमा बाल दिवसको प्रारम्भ कहिले भयो भन्ने कुरा पनि अत्यन्तै महत्त्वपूर्ण कुरा। विक्रम सम्वत 2016 सालको भाद्र 4 गतेदेखि मनाउन सुरु गरिएको राष्ट्रिय बाल दिवस 2063 सालमा आएर भदौ 29 गते मनाउन सुरु गरिएको थियो। इतिहासलाई फर्केर हेर्दा नेपालमा बाल दिवसमा रत्नराज्य लक्ष्मी देवी शाहले भारत भ्रमण गर्ने क्रममा भारतमा महात्मा गान्धीको जन्मदिनमा बाल दिवस मनाउने गरेको र भारतका प्रभावशाली राजनेताद्वारा समाज सेवामा सक्रियताका साथ लागेको देखेकी थिइन्। भारतबाट फर्केपछि रानी रत्नद्वारा आफ्नो जन्मदिन पारी विक्रम सम्वत 2021 भाद्र 4मा नेपाल बाल सङ्गठन स्थापना गरी आफ्नै जन्मदिनमा बाल मन्दिर मार्फत टुहुरा अनाथ बालबालिकाको संरक्षण थालनी गरेको दिनलाई नै राष्ट्रिय बाल दिवसको घोषणा गरी सो समयदेखि नियमित रूपमा बाल दिवस मनाउन थालिएको पाइन्छ।
विक्रमसम्म 2063 सालमा लोकतन्त्रको स्थापना पश्चात यसको पुरानो संरचनामा केही फेरबदल भएको थियो, जसको परिणाम स्वरूप देशमा स्थापना भएको लोकतन्त्रले बाल दिवसको मितिलाई पनि परिवर्तन गरेको थियो। मिति परिवर्तन हुनुको कारण वास्तवमा विक्रमसम्म 2046 सालको प्रजातन्त्रको पुनर्स्थापनापछि गठित अन्तरिम सरकारले संयुक्त राष्ट्र बाल अधिकार सम्बन्धी महासन्धि 1989लाई 2047 भदौ 29मा अनुमोदन गरेको दिन नै बाल दिवसको रूपमा मनाउने घोषणा नेपाल सरकारले गरेको थियो। आजसम्म जुन ढङ्गबाट बाल दिवस मनाइएको थियो, त्यसमा आधारभूत परिवर्तन खोजिएको अवस्थामा नयाँ ढङ्गबाट अधिकारमुखी समानुपातिक ढङ्गबाट सबै बालबालिकाले आफ्नो अधिकार पाउने र आफ्नो दिवसको रूपमा मनाउन सकुन् भन्ने अवधारणाका साथ राष्ट्रिय बाल दिवसको मिति परिवर्तन गरिएको पाइन्छ। 2063 साल अघिसम्मको बाल दिवसको सार्थकता नरहेको तमाम सचेत जनताले महसुस गरी बाल दिवसलाई बालबालिकाको आफ्नो दिवसको रूपमा मनाउन अवधारणाको साथ संयुक्त राष्ट्र बाल अधिकार सम्बन्धी महासन्धि 1989लाई 29 भदौमा नेपालले अनुमोदन गरेको दिनलाई बालबालिकाको विशेष दिनको रूपमा आत्मसात गरी सोही दिनलाई राष्ट्रिय बाल दिवसको रूपमा मनाउने निर्णय गरिएको हो। 29 भाद्रलाई 2063देखि राष्ट्रिय बाल दिवसको रूपमा मनाउने कार्यको थालनी भएको छ।
नमस्ते। शिक्षक सेवा आयोग बिनी प्रास र शिक्षक लाइसेन्सको पहिलो पत्र खरररररररर सम्झिनको लागि तपाईहरूको चाहना छ, तर सबैले भन्छन् पढ पढ पढ, तर कसैले यो भन्दैन कि यसरी पढ। हो, त्यसैको विषयमा तपाईलाई म आफूले जानेको विगत 5 वर्षदेखि प्रयोग गरिरहेको निमोनिक टेक्निक हो, त्यसैको सुनौलो अवसर तपाईहरूलाई यदि चाहना छ घरमै बसेर आफ्नो ठाउँमा बसेर एक पालि सिकेर जीवनभरि आफ्नो पढाइलाई रफ्तारलाई अगाडि बढाउने र आफ्नो मेमोरीलाई एकदम पावरफुल बनाउन चाहनुहुन्छ भने यो मेमोरी बुस्टर ट्रेनिङ मैले 3 दिनको सञ्चालन गर्दैछु। आउँदो बुधबारदेखि सञ्चालन हुँदैछ। यदि तपाईलाई चाहना छ भने तपाईहरू पनि जोडिन सक्नुहुन्छ। त्यसको लागि वाट्सएप या टेलिग्रामबाट तपाईले यो दिएको नम्बरमा कन्ट्याक्ट गर्नु होला। क्लास बेलुका 8 बजेदेखि 2 घन्टाको हुनेछ, 3 दिनको सेसन रहनेछ।
हजुर, आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुहोला। आज मात्र आउनुभएको छ, सधैँ टप ट्रिक्स, मोटिभेसनल टप, शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।